हिजो फ्याङ्लो झोला बोकेर तेह्रथुमबाट झरेको दुर्गा प्रसाई अकुत सम्पत्ति कसरी थुपियो? ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही, तपाईँलाई म भन्छु एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्नु अनि ठुलो कुरा गर्नु। तपाईँले इन्डियन सेनाको हतियार कहिले परीक्षण गर्नुभयो? तपाईँ के हो? अब हुन त उहाँले जे पनि भनिदिनुहुन्छ, नासाको पनि कुरा गर्नु होला भोलि। लोकतन्त्रमा विकृति विसङ्गति छ भने त्यसको विकल्प छ, उपचार छ, तर सडै गलेको पञ्चे मण्डलेको बासी क्लब यसको विकल्प हुन सक्दैन। यसको विकल्प भनेको आर्थिक स्वतन्त्रता सहितको उन्नत लोकतन्त्र हो, समाजवाद हो। त्यो दिशामा हामी जान्छौँ। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। आन्दोलन शब्दको पवित्रतालाई मण्डलेहरूले थाङ्नु बनाए र मण्डलेहरूले आन्दोलन गर्न सक्दैनन्। आन्दोलनको पेटेन्ट राइट क्रान्तिकारीलाई मात्रै छ। यस्ता सन्न मुसुन्न 64 योगिनी भूत प्रेत पिशाचलाई आन्दोलन गर्ने अधिकार पनि छैन। उनीहरूले आन्दोलन होइन, हिंसा गर्छन्, तोडफोड गर्छन्, आगजनी गर्छन्, भ्रष्टाचार गर्छन्, अपराध गर्छन्, झुटो बोल्छन्। लिङ्गदेन जस्ता कुख्यात मान्छेहरू यति कृतज्ञ छन् कि उनीहरू वास्तवमा लोकतन्त्रको इन्जोय गर्छन्, यसैबाट तलब लिन्छन्, भत्ता लिन्छन्, सङ्घीयता स्वीकार गर्छन्। सङ्घीयता स्वीकार गरेको होइन, प्रदेशमा उनीहरूको मुख्यमन्त्री ताकेर बसेको अवस्था होइन, सभामुख खाएका छैनन्। चित्रबहादुर केसीको जति पनि नैतिकता उनीहरूले देखाएका छैनन्। लोकतन्त्रलाई रैती तन्त्र बनाउँछु भनेर हिँडेका, चाहे दुर्गा प्रसाई होस् चाहे लिङ्गदेन होस्, यी पात्रहरू वास्तवमा लोकतन्त्रका क्याक्टस हुन्। यी लोकतन्त्रको गमलामा हुर्किएका गुलाबहरू होइनन्, भ्रम पर्नु हुँदैन। यी धतुराका फुलहरू हुन्, यी गुलाब वा गुराँसका फुलहरू होइनन्। हामी आलोचनात्मक हुनुपर्छ। हाम्रो भागमा परेका कमजोरी कमीको हामी जिम्मेवारी लिन्छौँ, तर यसको मतलब प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी डङ्किनी आदि इत्यादि सडकमा उर्लिएर हुँदैन। चरीका परिहरूले ठुला कुरा गर्नु पर्दैन। यहाँ ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू यसको विकल्प हुन सक्दैनन्। खुद राजाभन्दा चर्का राजावादी डिल्लीराम खनालले ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीलाई तपाईँको एसएलसी र प्लस टूको डकुमेन्ट देखाउनुहोस् भनेर भनिरहनु भएको छ। उहाँ चर्का चर्का कुरा गर्दै हुनुहुन्छ। अनि उहाँको चिल्लो गाडी र महलको स्रोत के हो जनताले खोजिरहेका छन्। अब दुर्गा प्रसाईको त कुरै नगर, आफै त महादेव उत्तान उठान कसले देला पर। तपाईँलाई एउटा कुरा भन्छु, the price of इनइक्वालिटीमा जोसेफ स्टिग्लिजले लेखेका छन्, सच्चा राजनेता त्यो हो जसले सङ्कट र भिडमा पनि सत्यको पक्ष पोषण गर्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा केही विकृति छन्, कमजोरी छन्, हामीले सर्भिस डेलिभरी दिन सकेका छैनौँ, हाम्रो ब्युरोक्रेसीको चरित्र बदल्न सकेका छैनौँ। तर तपाईँले भने जस्तो युवाहरू दुई कारणले विदेशिएका छन्। एउटा रोजगारीको सिलसिलामा घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताले तडपिएर गए, अर्को अवसरको लागि पनि गएका छन्, करियर बनाउन गएका छन्। नेपालमा रोजगारीको अवसर हुँदाहुँदै पनि त्यहाँ झन् ठुलो अवसर पाउँछु भनेर पनि गएका छन्। ठिक छ, नेपाललाई रेमिट्यान्सले धानेको छ, ठिक छ। विदेशमा रेमिट्यान्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने महान युवाहरूलाई म सलाम पनि गर्न चाहन्छु। यति भन्छु कि लोकतन्त्रमा विकृति विसङ्गति छ भने त्यसको विकल्प छ, उपचार छ, तर सडै गलेको पञ्चे मण्डलेको बासी क्लब यसको विकल्प हुन सक्दैन। यसको विकल्प भनेको आर्थिक स्वतन्त्रता सहितको उन्नत लोकतन्त्र हो, समाजवाद हो। त्यो दिशामा हामी जान्छौँ। म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँले शान्तिका परेवा खुबै उडाउँछु भन्नुहुन्छ नि, 2046 सालमा मेची क्याम्पसमा विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर मारेर त्यो केसमा कर्तव्य ज्यान मुद्दामा जेल जाने हत्याराको नाम के हो भन्नुहोस्? झापामा कटेल दम्पतिको 15 करोडको सम्पत्ति किर्ते गरेर हडपेर खाने त्यो व्यक्ति आज ठुला कुरा गरिरहेको छ। अनि यति लामो बाघे जुङ्गा लिएर अहिले संसदतिर सडकतिर उफ्रिराख्छन् नि, ती आफूलाई बाबु साहेब सम्झिने, तिनका बुवाले कुनै समय महान शहीद भीमदत्त पन्तलाई च्वाट्टै टाउको काटेर झुन्ड्याए बापत भारतबाट 2 बाक्सा पैसा प्राप्त गरेका थिए। यस्ता पञ्चे मण्डले अपराधीहरूलाई वास्तवमा जनताले चिनेका छन्। हो, हामीले सोचे जस्तो सर्भिस डेलिभरी भएन, त्यही भएर त युवा खबरदारी गर्न सडकमा आयो। हामी आलोचनात्मक हुनुपर्छ, हाम्रो भागमा परेका कमजोरी कमीको हामी जिम्मेवारी लिन्छौँ, तर यसको मतलब प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी डङ्किनी आदि इत्यादि सडकमा उर्लिएर हुँदैन। चरीका परिहरूले ठुला कुरा गर्नु पर्दैन। यहाँ लोकतन्त्रलाई रैती तन्त्र बनाउँछु भनेर हिँडेका, चाहे दुर्गा प्रसाई होस् चाहे लिङ्गदेन होस्, यी पात्रहरू वास्तवमा लोकतन्त्रका क्याक्टस हुन्। यी लोकतन्त्रको गमलामा हुर्किएका गुलाबहरू होइनन्, भ्रम पर्नु हुँदैन। यी धतुराका फुलहरू हुन्, यी गुलाब वा गुराँसका फुलहरू होइनन्। अब डक्ट्रिन अफ नेसेसिटी भन्छ के राजनीति शास्त्रमा, आवश्यकताको आधारमा कहिलेकाहीँ हराम राम विरुद्ध हराम पनि उभिरहेको हुन्छ। अब कहिलेकाहीँ समीकरण तलबितल हुन्छ। वास्तवमा हामीले पनि त सबै कामहरू सही सलामत गरेका त छैनौँ, हाम्रो पनि कमजोरी होला, हामीले पनि धोई पखाली गर्नु पर्ला। लिङदेन जस्ता कुख्यात मान्छेहरू यति कृतज्ञ छन् कि उनीहरू वास्तवमा लोकतन्त्रको इन्जोय गर्छन्, यसैबाट तलब लिन्छन्, भत्ता लिन्छन्, सङ्घीयता स्वीकार गर्छन्। सङ्घीयता स्वीकार गरेको होइन, प्रदेशमा उनीहरूको मुख्यमन्त्री ताकेर बसेको अवस्था होइन, सभामुख खाएका छैनन्। चित्रबहादुर केसीको जति पनि नैतिकता उनीहरूले देखाएका छैनन्। कमसेकम चित्रबहादुर केसी त प्रदेश सरकारमा गएका छैनन्। धर्मनिरपेक्षता राप्रपाले कबुल कसरी गर्यो भने बिना लामा भन्ने क्रिस्चियनलाई उसले सांसद बनायो, राइट। अब हिन्दू धर्मलाई एटिएम कार्ड बनाउँछ। अब 2072 सालमा कमल थापाको नेतृत्वमा लिङदेन महामन्त्री थिए, कमल थापा अध्यक्ष थिए। त्यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कमल थापा र लिङदेनहरूले सिग्नेचर गरेको हो कि होइन? अनि प्रचण्डको क्याबिनेटमा गएको हो कि होइन? अहिले बाबा की दुवाई हामीलाई पनि भाग दिनु पर्यो भनेर जमला हात जोड्दा पनि असफल भएको हो कि होइन? अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति अप्नाएर हुँदैन साथी हो, पाखण्डले हुँदैन। त्यही भएर तपाईँहरूलाई जनताले विश्वास गरेनन्। अस्ति 500 जनाको झुन्ड लगेर गुरुहरूको त्यो भिडमा हुल्न खोज्नु भएको थियो, त्यहाँ गुरुहरू चलाक हुनुभयो, तपाईँहरूलाई अस्वीकार गर्नुभयो, 500 जनाले झुसियो डकार डकार्नुभयो। हुँदा हुँदा हामीलाई अर्तिर उपदेश दिन त चरीका परिहरू पो आउन थाले गाँठे, योभन्दा विडम्बना केही पनि हुन सक्दैन। वास्तवमा लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, रैतीतन्त्र होइन। भोलि मुखमा भोटे ताल्चा ठोकेर बस्नुपर्ने अवस्थाको हामी कामना गर्न सक्दैनौँ। र याद गर्नुहोला, समय फेरि उही पेजर युगमा फर्किन सक्दैन। प्रोम्याक्स, आइफोन प्रोम्याक्स 15, 16 आइसकेको बेला हामी नोकिया युगमा फर्किन सक्दैनौँ। अगाडि बढ्ने हो। देश जनता विकास समृद्धिको पक्षमा हामीले गर्नुपर्ने कामहरू के हुन्, क्याटेगोरिकली 1 2 3 4 लिस्टिङ गरेर अब हामीले काम गर्नुपर्छ, उत्तरदायी हुनुपर्छ। देख्नु भएन खुमबहादुर खड्का कुनै समय कति शक्तिशाली थिए, आज अदालतको फैसलाको आधारमा उनको करोडौँको सम्पत्ति जफत भएको छ। हुन्छ नि त, लोकतन्त्रले गर्छ। यदि तपाईँ भ्रष्टाचारी प्रमाणित हुनुभयो भने तपाईँलाई पनि छोड्दैन, सम्पत्ति शुद्धिकरण हुन्छ। हिजो फ्याङ्लो झोला बोकेर तेह्रथुमबाट झरेको दुर्गा प्रसाईसँग अकुत सम्पत्ति कसरी थुप्रियो? ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाही, तपाईँलाई म भन्छु एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्नु, अनि ठुलो कुरा गर्नु तपाईँले होइन। हिजोसम्मको तपाईँको अवस्था के थियो, आज तपाईँ चिल्लो गाडीमा कसरी हिँड्न सक्नुहुन्छ? त्यसैले तपाईँका विषयमा पनि सबै फाइल खडा छन्। तपाईँले इन्डियन सेनाको हतियार कहिले परीक्षण गर्नुभयो? तपाईँ के हो? अब हुन त उहाँले जे पनि भनिदिनुहुन्छ, नासाको पनि कुरा गर्नु होला भोलि, यो बेग्लै कुरा हो। त्यसैले म तपाईँलाई के भन्छु भने लोकतन्त्रमा जिम्मेवारी बोध गर्नुपर्छ। शिक्षकहरू आन्दोलनमा छन्, उनीहरूको जायज माग पुरा गर्दै ल्याउन सकिन्छ भने शिक्षा ऐन ल्याउने, सकिँदैन भने त्यही ढङ्गको नेगोसिएसन गरेर उनीहरूसँग एउटा सम्झौता गर्नुपर्ने जरुरी छ। फेरि पनि म भन्छु, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। आन्दोलन शब्दको पवित्रतालाई मण्डलेहरूले थाङ्नु बनाए र मण्डलेहरूले आन्दोलन गर्न सक्दैनन्। आन्दोलनको पेटेन्ट राइट क्रान्तिकारीलाई मात्रै छ। यस्ता सन्न मुसुन्न 64 योगिनी भूत प्रेत पिशाचलाई आन्दोलन गर्ने अधिकार पनि छैन। उनीहरूले आन्दोलन होइन, हिंसा गर्छन्, तोडफोड गर्छन्, आगजनी गर्छन्, भ्रष्टाचार गर्छन्, अपराध गर्छन्, झुटो बोल्छन्। अनि दोस्रो जनआन्दोलनको फोटो देखाएर सावधान हुनुहोला साथी हो। कुनै दिन तपाईँहरूले यो जो विशाल सभा गर्नुभएको छ नि, यसको फोटो पनि राप्रपाको आन्दोलनको फोटो भनेर यिनीहरूले टाङ्न बेर छैन, किनभने झुटको महारथी हुन् यिनीहरू।